म चाहिँ लोकल मार्केटबाट निक्लेर यो हाम्रो एमबिसी जाने बाटोमा हुँदैछु। र यो चाहिँ ठुलो ब्याकग्राउन्डमा देखिएको चाहिँ ठुलो होटल हो। र यो हाम्रो करिब करिब म चाहिँ त्यहाँबाट लोकल मार्केटबाट हिँड्दै चाहिँ जाफा रोड हुँदै चाहिँ यता आएको हो। र चाहिँ एकदम बजारहरू चाहिँ यहाँ चाहिँ जाफा यो साइडमा चाहिँ अलिकति लोकल टाइपकोहरू रहेछ। र यहाँबाट चाहिँ बिच चाहिँ नजिकै हो र त्यो बिचमा जानको लागि चाहिँ म हिँडिरहेको हो। तर अब अलिकति समस्या चाहिँ यो लोकेसन चाहिँ पब्लिक भेहिकलहरू चाहिँ अलिक लोकेसन कारणले गर्दाखेरि थाहा भएको रहेछ, कहाँबाट कहाँ लिने भन्ने चाहिँ अलिक समस्या हुन्छ। त्यस कारण अलिकति स्टडी गरेर त्यो कुराहरू गर्न सकिन्छ। म चाहिँ यो बिच एरियामा आइपुगेको छु। बिच एरिया चाहिँ अहिले चाहिँ अलिकति यो जाडो सिजन फेब्रुअरी भएको कारणले गर्दाखेरि जाडो सिजन भएर तेल अभिभको बिच चाहिँ अलिकति उ छ। अहिले चाहिँ अब मान्छेहरू चाहिँ अलिक कम भन्नुपर्छ र बिचमा पौडिने ओडिने अलिकति बालुवामा बस्ने त्यस्तो खालको चाहिँ अब एक्टिभिटीहरू अलिक कम हुने भएर यो चाहिँ अलिकति टुरिस्ट हिसाबले यो बिचको हिसाबले चाहिँ अफ सिजन हो र अन्यत्रहरू चाहिँ अब घुमघामको हिसाबले चाहिँ यो तपाईँलाई म देखाउँछु। समुद्र साइड हो र यहाँ चाहिँ प्रायः जसो पानी अहिले यो सिजनमा चाहिँ पानी पर्ने भएको कारणले गर्दाखेरि हाम्रो बर्खामा पर्छ, त्यस्तै चाहिँ यहाँ चाहिँ हिउँदोमा पानी पर्दो रहेछ र जताततै अब हरियाली चाहिँ देख्न पाइन्छ। र यो चाहिँ म अहिले यताबाट चाहिँ यो समुद्रतिर चाहिँ लागिरहेको छु। विभिन्न यो चाहिँ अब यिनीहरूको अब 2 बजेपछि यहाँको 2 बजेपछि आज चाहिँ उत्सव जस्तो मनाउने कामहरू हुँदो रहेछ। चाहिँ म चाहिँ करिब करिब समुद्रको बिचमा चाहिँ अहिले आइपुगेको छु, बिच साइडमा। पहिलोपटक सायद मलाई खास समुद्र पहिला अब इन्डियाको चाहिँ देखेँ हो, त्यसपछिको चाहिँ समुद्र भनेको अहिले नै मैले देखेको अवस्था।
इजरायलको यो सी साइड हो, मेडिटेरियन सी साइड अन्तर्गत यो सी साइड पर्छ। र यो इजरायलको तेल अभिभको बिचलाई फेमस बिच पनि भनिन्छ। यहाँ गर्मीमा लाखौँ हजारौँ टुरिस्टहरू चाहिँ आउने गर्दछन् र यो अत्यन्त महत्त्वपूर्ण सी साइड हो। अहिले यो विन्टरको टाइम भएको कारणले अलि मान्छेहरूको चाहिँ क्राउड चाहिँ अलिक कम छ। एनिवे, मलाई चाहिँ राम्रो लाग्यो।
समुद्रको छाल यो चाहिँ यहाँको समुद्रको पानी हो। साह्रै नै हाम्रो जस्तो होइन, यहाँ फोहोर राखेर बिजोग बनाएको हुन्थ्यो होला। यहाँ चाहिँ पुरा एकदम सफा क्लिन छ यो बिच। त्यस कारण अब टुरिस्टहरू पनि म्याक्सिमम् आएको हुन्छ।
यो साइप्रसको सी साइड, ल हेर्नुहोस् त यो कति सफा छ। मैले एकछिन फोटो पनि खिचाएँ। यहाँ सिपहरू पनि देखिन्छ त्यस्तै गरी धेरै नै। यो पोर्ट हो एउटा।
लगभग यो लिभेन्समा चाहिँ अहिले यहाँको लोकल फेस्टिभल भइरहेको रहेछ।
र अरूभन्दा पनि तपाईँको यहाँ चाहिँ मलाई सफा चकचकी बिच एकदम राम्रो लाग्यो।
त्यस कारण यहाँको चाहिँ टुरिस्ट।
वरिपरि अब सपिङहरू पनि छ नजिकै।